कोरोना सम्बन्धी विविध घटनाहरू बाहिर आइरहेका छन्। हामीले हिजो मात्र देख्यौँ वीरगञ्जको त्यो कहाली लाग्दो घटना हामीले अस्ति मात्र देखिरहेका छौँ र आजैको मात्र घटना हामीले क्वारेन्टाइनबाट नेपाली जनताहरूले आन्दोलन र आन्दोलनको बिगुल फुकिरहेका छन्। सबैभन्दा पहिला यस कोरोनाको पश्चात कोरोनाको र लकडाउनको बीचबाट एमसीसीलाई नेपाल सरकारले जुन सुनियोजित ढङ्गले छिराएर पारित गर्ने जुन चाहिँ कुचेष्टा गरिरहेको छ, सबैभन्दा पहिला म हाम्रो संयुक्त राजनीतिक गठबन्धन तथा सम्पूर्ण नागरिक समाजहरूको तर्फबाट म यसलाई घोर भर्त्सना गर्न चाहन्छु र विरोध गर्न चाहन्छु। इतिहासमा शासकहरूले कहिलेकाहीँ बुद्धि बिगार्दाखेरि धेरै ठुला ठुला घटनाहरू भइरहेका छन्। इतिहासमा शासकहरूले नेपाली जनताको आन्दोलनलाई नजरअन्दाज गर्दाखेरि सदनबाट सडकमा आएका हजारौं उदाहरणहरू छन्। र यति बेला सबैभन्दा टोटकारो विषयमा दुईवटा विषय नेपाल सामु देखा पर्यो। एउटा कालापानी लिम्पियाधुरा र लिपुलेखको विषय र एउटा एमसीसी विषय। म सम्पूर्ण यहाँ उपस्थित जनसमुदायहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँ हामीले अलिकति 7-8 महिना अगाडि स्मरण गर्नु जरुरी छ। हेर्नुहोस्, कालापानीको विषय भन्दा अगाडि थोरै एमसीसीको विषय विवादमा ल्याइयो। त्यो विवादलाई केही मत्थर गर्नका लागि फेरि कालापानीको विषय भारतीयहरूले सुनियोजित ढङ्गमा आफ्नो नक्सामा प्रकाशित गरे। ती मुद्दाहरूलाई वान बाई वान प्यारलल एउटा मुद्दाबाट अर्को मुद्दालाई डाइभर्ट गरिरहन अमेरिकन साम्राज्यवादीहरू, विस्तारवादीहरू चलखेल गरिरहेका छन् र हामी नेपालीहरू निरीहपन देखाइरहेका छौँ, हाम्रो नालायकीपन देखिरहेको छ। म सम्पूर्ण आम जनसमुदायहरूलाई भन्न चाहन्छु, के नेपालीहरूको वीर गोर्खालीको इतिहास यही हो? के नेपालीहरूले वीर गोर्खालीको इतिहास आफ्नो मुलुक रहने या नरहने जुन चरम सङ्कटमा पुगिरहँदाखेरि तपाईँ हामी टुलु टुलु हेरेर बस्ने अवस्था, के नेपालीहरूको अवस्था यही हो? के तपाईँ हामी यति निरीह छौँ? म नेपालीहरूलाई प्रश्न गर्न चाहन्छु। म देशभरि लकडाउनमा थुनिएर इच्छा शक्ति देशभक्त र राष्ट्रवादीहरूलाई, यो मुलुकलाई मनैबाट माया गर्ने आम जनसमुदायहरूलाई आग्रह गर्न चाहन्छु, कृपया देशभक्तहरू, यति बेला मुलुकमा आगो लागिरहेको छ, यति बेला मुलुक बलात्कृत भइरहेको छ, यति बेला भूमि मिचिरहेको छ। त्यसकारण यति बेला तपाईँ हाम्रो दायित्व भनेको यस घरभित्र बसेर ठुलो ठुलो हेर्ने अवस्था होइन। ठिक छ, यदि मुलुक रहेन भने तपाईँ हाम्रो अस्तित्व रहँदैन। हेर्नुहोस्, लकडाउन त नेपाल सरकारले पोलिटिकल एजेन्डा र मिसनको लागि लम्बाइरहेको छ। तपाईँ हामी अब यसलाई बुझ्न विलम्ब गरियो भने, तपाईँ हामी यसलाई बुझ्न ढिलो गरियो भने तपाईँ हामी इतिहासमा नेपाली थियौँ भन्ने कुरा इतिहासमा अङ्कित हुन सक्छ। त्यसकारण यसलाई प्रतिरोध गर्नको लागि म आम जनसमुदायहरूलाई घर घरबाट, हरेक जिल्लाबाट, हरेक प्रदेशबाट प्रतिरोधात्मक सङ्घर्ष सुरुवात गर्नको लागि म आह्वान गर्न चाहन्छु। यसलाई सम्पूर्ण नागरिक समाजहरूलाई ऐक्यबद्धता जाहेर गर्दै एउटा मुलुक बचाउ अभियान भन्नेमा संयुक्त प्रतिरोधात्मक सङ्घर्ष समिति मार्फतबाट या कुनै एउटा नामाङ्करणको मार्फतबाट हामी सडकमा उत्रिनु जरुरी छ र यो मुलुक बचाउन जरुरी छ। मैले हिजो मात्र एउटा दुईटा टेलिभिजनमा बोलिरहेको छु। हेर्नुहोस्, आइपिएस नेपाल असंलग्न राष्ट्र हो। आइपिएस को स्ट्राटेजी अन्तर्गत एमसीसी रेन्डी बेरीले भनिसकेपछि, अमेरिकन प्रवक्ताहरूले आइपिएस को अन्तर्गत एमसीसी हो भनेर भनिसकेपछि हाम्रा बालुवाटारमा बसेका महान कमरेडहरू, महान राष्ट्रवादी नेताहरूले यसरी किन रियाल काटिरहनु भएको छ म बुझ्न सक्दिनँ। स्वयं उहाँकै पार्टीका नेतृत्वहरूले, शीर्ष नेतृत्वले यसलाई विरोध गरिरहनु भएको छ। स्वयं सदनमा विरोध छ। उहाँहरूकै हेडक्वार्टरभित्र विचारहरू विभाजित भइरहेका छन् र उहाँहरूको स्थायी समितिमा पनि निकै ठुला विवादहरू छन्। यसलाई तपाईँको चाहिँ अवलोकन, यसलाई अलौवा गरेर, यसलाई अवज्ञा गरेर प्रधानमन्त्री, पार्टी अध्यक्ष के गर्दै हुनुहुन्छ हामीले बुझिरहेका छैनौँ। ल ठिक छ, हाम्रो सङ्कटको विषयमा तपाईँहरूले नसोच्नुहोस्, तर तपाईँहरूले आफ्नै पार्टी विभाजन गर्नको लागि अनेकौँ हत्कण्ड मचाएर यस एमसीसी र यस कालापानीको विरुद्धमा तपाईँ लागिरहनु भएको छ, मुलुकको विरुद्धमा लागिरहनु भएको छ, त्यो हामीले बुझिरहेका छौँ। तर हामी के भन्न चाहन्छौँ, अब हामी के च्यालेन्ज गर्न चाहन्छौँ तिमी शासकहरूलाई भन्दा तिम्रो बुद्धि छिटै फिरोस्। यदि फिर्दैन नेपाली जनताले ठुलो ठुलो हेर्दैनन्, किनकि तिमीहरूले नै 36 सालको जनसङ्ग्राममा महान आन्दोलन गर्यो, 46 सालको महान आन्दोलनमा भाग लियो, 52 सालमा जनयुद्ध भयो, 62-63मा नेपालमा संसारमै नभएको यति ठुलो महान आन्दोलन भयो। त्यस आन्दोलनको पश्चात सिर्जित भएको नेपालमा सबैभन्दा महान गणतन्त्र, संसारको सबैभन्दा सुन्दर र एकमात्र गणतन्त्र भनेर घोषणा गरियो। आज नेपालीहरूको दयनीय अवस्था, आज भ्रष्टाचारीहरूको यो नालायकीपन, आज देशलाई एकभन्दा अर्को काण्डमा लाग्ने केपी ओली र यिनका ठेकदार कम्पनीहरूलाई यदि तिमीले सचेत भएन भने तिमीलाई नेपाली जनताले सिंहदरबार र बालुवाटारबाट घिसारेर सडकमा ल्याउनलाई कति पनि बेर लाग्दैनन् र त्यो अब समय सुरुवात भएको छ। हामी ऐलान गर्न चाहन्छौँ, यस 14 दलको संयुक्त राज आन्दोलनको गठबन्धन मार्फत हामी देशभरि रूपमा नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छौँ। आदरणीय दाजुभाइहरू, अब हामी भित्र बस्ने बेला होइन। यति बेला तपाईँ हामी अनेकौं अनेकौं हत्कण्डहरू पार गरेर यो मुलुक बचाउने अभियानमा जोड्यौँ र यति भन्दै म धेरै कुरा राख्न चाहन्न। अब आगामी वक्ताहरूको मार्फतबाट म धेरै कुरा एक्सपेक्टेसन गरिरहेको छु।